एमसीसी नचाहिनुको कारणै यसमा भएको यो सम्झौतामा भएको राष्ट्रघाती बुँदाका कारण।
त्यहाँ त्यस्तो बुँदाहरू छ?
छ। 1.1 हेर्नुहोस्, सम्झौतामा अध्ययन गर्नुहोस्, 1.1मा लगानी भनिएको छ। यहाँ उनीहरूले भन्छ अनुदान भन्छ, त्यहाँ लेखेको छ लगानी भनेर लेखिएको छ। 2.8मा लेखिएको छ उनीहरूलाई कर लाग्दैन, उनीहरू कर छुट भन्सार कर छुट भनेर उल्लेख गरिएको छ। 3.2 को चममा बौद्धिक सम्पत्तिको आधारको अधिकार कसलाई हो? 3.8मा हेर्नुहोस्, त्यहाँनिर महालेखा परीक्षणको अधिकार अमेरिकालाई मात्र हुन्छ भन्ने कुरा। 6.8मा सबभन्दा राष्ट्रघाती बुँदा के भने भोलि यदि एमसीसीको हैसियत भनेर उल्लेख गरिएको छ, भोलि यदि अमेरिकाले यहाँ परियोजना सञ्चालन गरिसकेपछि सञ्चालन गरेको बखत उनीहरू यहाँ जति हामी नेपाली नागरिक हुन्छ त्यो परियोजना सञ्चालन गर्ने क्रममा हाम्रो मृत्यु भयो, हामीलाई चोटपटक लाग्यो भने अदालतमा उजुरी हाल्न पाइँदैन, त्यस्तो व्यवस्था नि हुन्छ। त्यस कारणले त्यसको विरोध गर्न जान्छ। संविधानको यो 7.1मा नेपालको संविधानभन्दा माथि हुन्छ भनेर उल्लेख गरिएको छ। त्यसमा घुमाउरो भाषा छ, राष्ट्रिय कानुनभन्दा माथि भनेर उल्लेख गरिएको छ, त संविधानै भनेर चाहिँ उल्लेख गरिएको छैन, राष्ट्रिय कानुनभन्दा माथि भनेर उल्लेख गरिएको माथि हुने भयो, एमसीसी हुने भयो।
नेपालको कानुनभन्दा माथि ऊ हुने भयो, एमसीसी हुने भयो, एमसीसीको। हो।
अनि त्यसपछि अनुसूची 5मा हेर्नुहोस् न, अनुसूची 1मा हेर्नुहोस्, भारतसँग सम्झौता समर्थन लिनुपर्ने यस्तो बुँदाहरू छ। अनि यसले गर्दा त यो सम्झौता चाहिँ त्रिपक्षीय सम्झौता हो कि द्विपक्षीय सम्झौता हो, यसमै चुनौती भयो कि भएन? यस कारणले यसको विरोध हुन आवश्यक छ। सम्झौता पढ्नु, सबैलाई नागरिकहरूलाई भन्छु, सम्झौताका भएका बुँदा बुँदा पढ्नुहोस्, अनि त्यहाँ बुँदामा भएका राष्ट्रघाती बुँदा के के हो त्यो पहिचान गर्नुपर्छ हामी सबैले, अनि बहस गर्नुपर्छ हामी।
ठिक हो। कति क्लास पढ्नुहुन्छ तपाईँ?
अहिले 12 क्लासमा पढ्छु।
एकदमै राम्रो अध्ययन गर्नुभएको छ, यहाँलाई धन्यवाद छ है त।
हजुर, अझै यहाँनिर थप कुराहरू पनि उल्लेख छन्। यसमा चाहिँ एमसीसीमा राष्ट्रघाती बुँदाहरू अन्य छन्, प्रोभिजनहरू छन्। यो धारा 5मा के भनिएको छ भने अन्त्य निलम्बन र समाप्ति भनेर लेखिएको छ। त्यसमा के भनेर उल्लेख गर्यो त्यहाँ 5.2, 3, 4, 5 त्यो दफाहरूमा के भन्यो भने भोलि अमेरिकाले यो देशमा सन्धि सम्झौता लागू गरिसके पश्चात परियोजना सञ्चालन भयो, परियोजना सञ्चालन गरेपछि अब अमेरिकी कानुन नेपालले मानेन अथवा अमेरिकी कानुनलाई मान्दै मानेन अथवा डिस्टर्ब आयो भने अथवा नेपाल सरकारले नै अब मन्जुर छैन, ल अब बिचमै सम्झौता, यो सम्झौता भएका कुराहरू खारेज गरिदिउँ अथवा यो सम्झौता परियोजनालाई नै खारेज गरिदिउँ भनेर चाहिँ भनेको खण्डमा त्यति बेला के हुन्छ भन्दाखेरि अमेरिकाले त्यो जति दिन सञ्चालन गर्यो परियोजना त्यसको प्रतिदिन गनेर ब्याजसहित यो एमसीसीको बैङ्क खातामा हाल्नुपर्ने उल्लेख गरिएको छ।
उसको परियोजनामा केही डिस्टर्ब आयो, तोडफोड भयो, केही भयो भने ऊ आउने भयो।
रकम नेपाल सरकारको तर्फबाट त्यो रकम एमसीसीको खातामा हाल्नुपर्ने व्यवस्था रहेको छ। त्यस कारणले यसको विरोध हुन आवश्यक छ, किनकि हामी यहाँनिर अहिले यो कल्पनामा नजाऊ, के होला भोलि सैनिक आउला नआउला के होला त्यो म जान्दिनँ, तर सम्झौतामा भएको त्यो राष्ट्रघाती बुँदाका कारणले हामी अब उभिनुपर्छ, जाग्नुपर्छ।
आवश्यकता छ।
यिनीहरूले त्यही सम्झौताका आधारमा के गर्ने भए, एमसीसी पास गर्ने भए। त्यस कारणले हामी उठ्नुपर्छ, जाग्नुपर्छ। अब यो सम्झौता कदापि अब लागू हुनु हुँदैन, मेरो तर्क त्यो छ।
हस्, धन्यवाद।
हस्।